यस प्रकार यहाँ भन्नुहुन्छ त्यो दुरात्मा तक्षकको सबभन्दा ठुलो अपराध ब्राह्मण देवलाई धन दानका रूपमा दिएन, राजा परीक्षितलाई नबचाउनु भनेर ब्राह्मणलाई धन दियो कि राजालाई मर्न छोडिदियो भनेर ब्राह्मणलाई धन दियो। यसकारण म महर्षि उत्तङ्कको र आफ्नो सबैको अत्यन्त प्रिय गर्नका लागि पिताको वैरको बदला अवश्य पनि लिनेछु। यस प्रकार राजा जनमेजयले यति भनेर समस्त मन्त्रीहरूलाई सुनाउनुभयो। सबै मन्त्रीहरूले समस्त राजसभामा सबैले त्यो वचनको समर्थन गरे। तत्पश्चात राजा सर्पयज्ञ गर्ने प्रतिज्ञामा आरूढ हुनुभयो। अब त सर्पयज्ञ गर्ने नै हो। सम्पूर्ण वसुधाका स्वामी भरतवंश शिरोमणि श्रेष्ठ परीक्षित कुमार राजा जनमेजयले त्यस समय पुरोहित तथा ऋतुजहरूलाई बोलाएर कार्य सिद्धि गर्नका लागि भन्नुहुन्छ, हे ब्राह्मण, जो दुरात्मा तक्षकले मेरो पिताको हत्या गरेको छ त्यसलाई म बदला लिन चाहन्छु। यसकारण मैले के गर्नुपर्छ? हजुरहरूलाई यस्तो कुनै विदित कर्म थाहा छ जसद्वारा म तक्षक नागलाई त्यसका समस्त बन्धु बान्धवसहित जल्दै गरेको आगोमा लगेर हाल्न सकौँ? केवल तक्षकलाई मात्र होइन, समस्त त्यसका तद भवन्तु ब्रुवन्तु मे हजुरहरू बताउनुहोस् के गर्न सकौँ त भन्दा त्यो तक्षक सह जो दुरात्मा जो तक्षक छ त्यसलाई चाहिँ मैले समस्त त्यसका आफन्त नाता गोता भाइ बन्धु बान्धव आदि सहित आगोमा लगेर हाल्न सकौँ। त्यसले आफ्नो विषाग्निले पूर्वकालमा मेरो पितालाई जस प्रकार दग्ध गरेको थियो त्यसै प्रकार म त्यो सबै पापी सर्पहरूलाई जलाएर भस्म गर्न सकौँ। तथाहम अपि तम पापम दग्धुम इच्छामि पन्नगम। त्यो सर्पलाई चाहिँ मैले कुनै उपायद्वारा दग्ध कसरी गर्न सक्छु? यस प्रकार ऋषिहरूलाई सोधे पछाडि ती ऋतुजनहरू जो यज्ञका लागि भनेर आउनुभएका ब्राह्मण देवताहरू भन्नुहुन्छ, यसका लागि एउटा महान यज्ञको सङ्कल्प गर्न सकिन्छ। त्यो यज्ञ देवताहरूले पहिल्यै निर्माण गरेर राखेका, त्वदर्थम देवनिर्मितम, कि पहिल्यै निर्माण गरेर राखेका हजुरका लागि त्वदर्थम हजुरले कुनै दिन गर्नु पर्ला भनेर निर्माण गरेर देवनिर्मितम देवताहरूले निर्माण गरेको विशेष यज्ञ छ। सर्पसत्रम इति ख्यातम, र त्यसको नाम सर्पसत्र। पुराणो परिपठ्यते, पुराणमा यसको प्रसङ्ग आउँछ कि यो सर्पसत्रको सम्बन्धमा पुराणमा यसको वर्णन आउँछ। त्यस्तो सर्पसत्र, त्यस्तो सर्पयज्ञ, हे नरेश्वर, त्यो यज्ञको अनुष्ठान गर्नेवाला हजुर बाहेक अरू कोही छैन, यस्तो पौराणिक विद्वानहरूले भन्छन्। यसकारण त्यो यज्ञको विधान हामीहरूलाई थाहा छ, तदनुरूपको यज्ञ गर्नुपर्छ। हे साधु शिरोमणि, ऋतुजहरूको यस्तो जब कुरा सुने पछाडि राजर्षि जनमेजयलाई विश्वास भयो कि अब तक्षक निश्चय नै प्रज्वलित अग्निमा आएर भस्म हुनेवाला छ। तब राजाले त्यस समय ती मन्त्र वेत्ता ब्राह्मणहरूसँग भन्नुहुन्छ, हे साधु शिरोमणिहरू, म त्यो यज्ञको अनुष्ठान गर्न चाहन्छु। हजुरहरू त्यसका लागि आवश्यक के के सामग्री छ, सामग्री जुटाउने कार्यमा लाग्नुहोस्, सामग्री सङ्ग्रह गर्न भनेर लाग्नुहोस्। सामग्री सङ्ग्रह गरे पछाडि त्यो सर्वसत्र नाम गरेको जो यज्ञ छ त्यो यज्ञ मैले गर्नेछु। तब समस्त ऋतुजहरूले शास्त्रीय विधि अनुसार यज्ञ मण्डप बनाउनका लागि भनेर भूमिको नाप लिन सुरु गर्नुभयो। शास्त्रमा यज्ञ मण्डप बनाउने अनेक प्रकारका विधि विधान आदि छन् र ती विधि विधान अनुरूप यज्ञ वेदीको निर्माण हुनुपर्छ। हामीलाई जसो मन लाग्यो त्यसै, जस्तो मन लाग्यो त्यस्तै, यता फर्कायो उता फर्कायो, उता चोसो तान्यो यता चोसोभित्र ठिल्यो, अलिअलि बाङ्गो भयो, अलिकता टेढो भए त हो नि भनौँ, गमरङ्ग खाल्डो खन्यो त्यहीँ स्वाहा गर्न लाग्यो। यस्तो प्रकारले यज्ञ हुँदैन। यज्ञ गर्नका लागि यज्ञको मण्डप बनाउने हरेक यज्ञ अनुरूपका विधि र विधानहरू छन्। विशेषतः शुल्ब सूत्रहरूमा समस्त यज्ञका नाप, परिमाण, तिनको गोलाइ कस्तो हुनुपर्ने, व्यास कस्तो हुनुपर्ने, अथवा तिनले चाहिँ कति कोणले युक्त हुनुपर्ने, षट्कोण, अष्टकोण, नवकोण आदिले हुनुपर्ने, तिनको गहिराई कति हुनुपर्ने, उचाइ कति हुनुपर्ने, जमिनबाट कति अङ्गुल माथि कुन यज्ञका लागि वेदी निर्माण गर्ने, वेदीको परिधि कति हुनुपर्ने, व्यास कति हुनुपर्ने, यस प्रकार सारा विधि विधानहरू शुल्ब आदि नाम गरेका सूत्रहरूमा बताइएका छन्। यसकारण यहाँ भूमिको नाप भने भूमिको नाप लिन लाग्नुभयो। सबै ऋत्विज वेदका यथावत विद्वान तथा परम बुद्धिमान विधिपूर्वक मन अनुरूप एक यज्ञ मण्डप बनाउनुभयो। तत्पश्चात परम समृद्धिले सम्पन्न उत्तम जो द्विजहरूको समुदायबाट सुशोभित प्रचुर धन धान्यले परिपूर्ण तथा ऋत्विजहरूले सुसेवित त्यो मण्डप, त्यो यज्ञ मण्डपको निर्माण गराएर ऋत्विजहरूले सर्पयज्ञको सिद्धिका लागि त्यस समय राजा जनमेजयलाई दीक्षा दिनुभयो। यज्ञको लागि दीक्षा लिएर अब यज्ञमा बस्न भनेर लाग्नुभयो। त्यस समय यज्ञ मण्डपको निर्माण गराउने जो ऋत्विजहरूले सर्पयज्ञको सिद्धिका लागि जो जनमेजयलाई दीक्षा दिनुभयो, त्यसै समय जब सर्पसत्र आरम्भ हुनेवाला थियो त्यहाँ एउटा बडो आश्चर्यजनक घटना घटित भयो। के घटना घटित भयो त भन्दा त्यो यज्ञमा विघ्न डाल्ने कारणहरू प्रकट हुन लाग्यो। जब यज्ञ मण्डप बन्दै थियो त्यस समय वास्तुशास्त्रका पारङ्गत विद्वान, बुद्धिमान एवं अनुभवी सूत्रधार शिल्पवेत्ता सुत त्यहाँ आउनुभयो र भन्नुहुन्छ, यस्मिन् देशे च काले च मापयेनं प्रवर्तितः ब्राह्मणं कारणं कृत्वा नायं संस्थास्यते क्रतुः। भन्नुहुन्छ जुन स्थान र जुन समयमा यो यज्ञ मण्डपको मापनको क्रिया प्रारम्भ भयो, त्यो मापनको कार्य प्रारम्भ भएको स्थान र समय हेर्दाखेरि एउटा ब्राह्मण निमित्त बनेर आएर यो यज्ञ पूर्ण हुन दिँदैन। अब हेर्नुहोस्, हामी यज्ञ गर्नका लागि साइज जोराउँछौँ, अग्नि छन् कि छैनन् हेर्छौँ, तर यो प्रमाण अनुसार यस्मिन् देशे च काले च मापनीयं प्रवर्तितः, यज्ञ गर्ने स्थान, यज्ञ मण्डप निर्माण सुरुदेखि नै हामीले समय, देश, काल, परिस्थिति विचार गर्नुपर्छ। यज्ञ मण्डप मापनको क्रिया जब प्रारम्भ भयो, त्यो प्रारम्भ भएको स्थान पनि ठिक भएन र समय पनि ठिक भएन। यसकारण एकजना ब्राह्मण देवता कारक बनेर आउनेछन् र यो यज्ञलाई पूर्ण हुन दिने छैनन् भनेर त्यतिखेरै भविष्यवाणी भयो कि यज्ञको कर्म कति महत्त्वपूर्ण कर्म र कति विशेष सावधानीपूर्वक गर्नुपर्ने कर्म हो भन्ने सम्बन्धमा यसले बताउँछ कि यज्ञ सुरु गर्ने त कुरै रहेन, यज्ञका लागि चाहिने सामग्रीको शुद्धतादेखि लिएर हवन गर्न बस्नुपर्ने व्यक्तिहरू जो ऋत्विज ब्रह्म आदि जो होता आदि छन् तिनको योग्यताका कुराहरू त आफ्नो ठाउँमा रहे, यज्ञ गर्ने भनेर सङ्कल्प गर्ने र भूमि मापन गर्ने कार्यमा समेत यदि दोष रह्यो भने अथवा स्थान र समय जो प्रारम्भ भएको समय ठिक नभएका कारण यहाँ के भनियो त ब्राह्मण कोही निमित्त बनेर आएर यो यज्ञलाई पूर्ण हुने दिने छैन नि। यति सुने पछाडि जनमेजयले दीक्षा लिनुभन्दा एकछिन अगाडिको घटना हो यो। यज्ञको दीक्षा लिनुभन्दा अगाडि, यज्ञको सङ्कल्प लिएर बस्नुभन्दा अगाडि तब आफ्ना सेवकलाई आदेश दिनुहुन्छ, मलाई सूचित नगरिकन कुनै पनि अपरिचित व्यक्ति ब्राह्मण नै भए पनि यज्ञ मण्डपमा प्रवेश गर्न नदिनु भनेर यस प्रकार आदेश दिनुभयो। तदन्तर सर्पयज्ञको विधिको कार्य आरम्भ भयो। सबै याजक विधिपूर्वक आफ्नो आफ्नो कर्ममा लागेका छन्। सबैका आँखा धुवाले राता राता भएका छन्। सबै ऋत्विजहरू कालो वस्त्र लगाएर मन्त्र उच्चारण पूर्वक प्रज्वलित अग्निमा होम गर्न भनेर लागेका छन्। समस्त सर्पको हृदयमा कम्पन पैदा गर्दै नाम लिइलिकन ती सर्पहरूलाई आगोको मुखमा लगेर हवन गर्दैछन्। आह्वान मन्त्रद्वारा आह्वान गरे पछाडि ती सर्पहरू आफै जहाँ जहाँ भए पनि उडेर उडेर सबै आइपुगेर त्यो हवन कुण्डमा प्रवेश गर्थे। तत्पश्चात सर्पगण तडपदै तडपदै फडफडाउँदै तडपिँदै दिन स्वरमा एक अर्काको नाम पुकार्दै प्रज्वलित अग्निमा टपाटप झमाधम धमाधम त्यहाँ गिर्न लागे, झर्न लागे। माथिबाट यसरी गिरेका छन् त्यो अग्निमा उफ्रिँदै आउन चाहेका छैनन्। आउन नचाहेका कारण जता रुख बिरुवा बोट बिरुवा भेटिन्छ त्यसैमा बेरिन खोज्छन्, बाँधिन खोज्छन्। अनि त्यो जबरजस्ती उफ्रिँदै पाफ्रिँदै घस्रिँदै तानिँदै उडेर आएका छन्। लामो सास लिँदै पुच्छर एवं फणले एक अर्कालाई लपेट्दै धकधकाउँदै गरेको त्यो यसरी दगदग बलेको आगोको लप्टाभित्र अधिकाधिक सङ्ख्यामा ती सर्पहरू झर्न लागे, ती सर्पहरू पर्न लागे। अनि सर्पहरू कस्ता थिए? सेता, काला, निलो, एकदम वृद्ध, भर्खरका बच्चा, अनेक प्रकारका सर्पहरू सबै चित्कार गर्दै जलेको आगोमा प्रवेश गर्न लागे। कोही कोस कोस लामा थिए, एक एक कोस लामा थिए, कोही 4 कोस लामा थिए, अनि कसैको त लम्बाइ 8-8 कोससम्म थियो, अनि कोही चाहिँ केवल गाईको कान जत्रो यत्रा यत्रा पनि थिए। ती सबै त्यो अग्निहोत्रीहरूले जब हवन गर्न भनेर सुरु गरे पछाडि ऋत्विजहरूले ती सारा सबै सर्पहरू वेगले आगोको ज्वालामा निरन्तर आहुति बन्दै थिए। यस प्रकार लाखौं करोडौं अरबौं सर्पहरू त्यहाँ विवश भएर नष्ट भए। केही सर्पहरूको आकृति घोडा समान थियो, कसैको आकृति कछुवा समान थियो, कसैको हात त्यो सर्पको आकृति हात्तीको सुँड समान थियो। कति विशाल काय महाबली नाग उन्मत्त गजराजलाई पनि मात गरिदिने खालका त्यस्ता सर्पहरू पनि आएर सर्प यज्ञमा छिरे। भयङ्कर विष भएका साना ठुला अनेक रङका जो बहुसङ्ख्यक सर्पहरू छन्, देख्नमा हेर्दाखेरि बडो भयानक परिघ समान मोटा अकारण नै डस्ने खालका ती बडो क्रोधी सर्पहरू जो छन्, ती सारा सर्पहरू अत्यन्त शक्तिशाली भए पनि आफ्नी आमा कद्रुको श्रापले पीडित भएर ती स्वयं नै आएर आगोमा पर्न लागे, अग्निद्वारा प्रज्वलित हुन लागे। यस प्रकार सुनाउँदै गर्दाखेरि शौनकजी प्रश्न गर्नुहुन्छ, सर्पसत्रे तथा राज्ञः पाण्डवे यस्य धीमतः जन्मे जयस्य के त्वसान ऋत्विज परमर्षयः। शौनकजी प्रश्न गर्नुहुन्छ, हे सुतनन्दन, पाण्डवंशी बुद्धिमान राजा जन्मेजयको त्यो सर्पयज्ञमा को को ऋत्विज बनेर आएका थिए? किनभने तपाईँको कुरा सुन्दा यस्ता चानचुने व्यक्तिहरूले चाहिँ त्यो सर्पयज्ञ सर्पसत्र गरेका होइनन् भन्ने कुरा थाहा हुन्छ। किनभने आह्वान मन्त्रद्वारा यस्ता शक्तिशाली सर्पहरूलाई आह्वान गरेर अग्निमा हाल्नका लागि, अग्निमा लगेर भस्म गराउनका लागि सानोतिनो बल, सानोतिनो शक्ति भएका ऋषिहरूले, सानातिना शक्तिले युक्त ब्राह्मणहरूले सक्दैनन्। यी त परम तेजस्वी, परम यशस्वी हुनुपर्छ। को को थिए त्यहाँ ऋत्विजका रूपमा? त्यो अत्यन्त भयङ्कर सर्पसत्रमा, जो सर्पका लागि महान भयदायक एवं विषादजनक जो सर्पसत्र छ, को को मुनिहरू सदस्य भएर बस्नुभयो, ती सबै विस्तारपूर्वक बताउनुहोस्। र सर्पसत्रको विधि जान्ने विद्वानहरूमा श्रेष्ठ जान्न योग्य नाम जान्नुपर्ने योग्य व्यक्तिहरू यो कुन कुन महर्षिहरू त्यहाँ उपस्थित हुनुभएको थियो। तब उग्रश्रवाजी भन्नुहुन्छ, हे शौनकजी, मैले ती मनीषी महात्माहरूको नाम तपाईँलाई सुनाउँदैछु। त्यो यज्ञमा वेदवेत्ताहरूमा श्रेष्ठ ब्राह्मण चण्ड भार्गव जो हुनुहुन्छ, चण्ड भार्गव भनेका च्यवन मुनि, च्यवन मुनि स्वयं के हुनुभयो, के अरे च्यवन मुनिका सन्तति, जो च्यवन मुनिका सन्तति जो चण्ड भार्गव हुनुहुन्छ, उहाँ चण्ड भार्गव जो मुख्य होताका रूपमा त्यहाँ हुनुहुन्थ्यो। त्यस समय विख्यात जो कर्मकाण्डीहरूमा कर्मकाण्ड गर्न सक्ने योग्य व्यक्तिहरूमा सबैभन्दा योग्य चण्ड भार्गव हुनुहुन्थ्यो, जो च्यवन मुनिका सन्तति हुनुहुन्थ्यो। त्यस्ता च्यवन मुनिका सन्तति भार्गवका सन्तति भएका कारण चण्ड भार्गव बडो त्यतिखेरका समयमा कर्मकाण्ड भास्कर समान हुनुहुन्थ्यो। त्यस्ता कर्मकाण्ड भास्कर चण्ड भार्गवले होताका रूपमा त्यो यज्ञ गर्नुभएको थियो। वृद्ध एवं विद्वान ब्राह्मण कौत्स नाम गरेका उद्गाता हुनुहुन्थ्यो, जैमिनी ब्रह्मा हुनुहुन्थ्यो त्यो यज्ञको, र सारङ्गरव एवं पिङ्गल नाम गरेका यी ऋषिहरू अध्वर्युको रूपमा त्यहाँ सेवारत हुनुहुन्थ्यो। यस प्रकार पुत्र एवं शिष्यसहित समस्त जो शिष्यहरूसहित समस्त ऋषिहरू, त्यतिखेरका ख्यातिप्राप्त ऋषिहरू, त्यतिखेरका विद्वान ऋषिहरू उपस्थित हुनुहुन्थ्यो। स्वयं वेदव्यास, उद्दालक, प्रमथक, श्वेतकेतु, पिङ्गल, असित, देवल, नारद, पर्वत, आत्रेय, कुण्ड, जठर, कालघट, वात्स अनि श्रुतश्रवाह, कोहल, देवशर्मा, मौद्गल्य तथा समसौरभ, यी अनेक वेद विद्याका पारङ्गत ब्राह्मणहरू जनमेजयको त्यो सर्पयज्ञमा सदस्य बनेर बस्नुभएको थियो। त्यस समय त्यो महान एवं यज्ञ सर्वसत्रमा जो जो ऋत्विजहरू आहुति जब जब आहुति प्रदान गर्नुहुन्थ्यो तत्तत प्राणी मात्रलाई भयदिने घोर सर्पहरू त्यहाँ आएर आफै गिर्ने गर्थे, समातेर ल्याएर हाल्नु पर्दैन थियो। ऋत्विजहरूले मन्त्र भन्नुहुन्थ्यो, आह्वान गर्नुहुन्थ्यो, स्वाहा भन्नुहुन्थ्यो, ती सबै आउँथे र तत्ततै सर्पहरू आफै झर्ने गर्थे, सर्पहरू त्यहाँ आएर आफै गिर्ने गर्थे। त्यस समय त्यो महान यज्ञ सर्वसत्रमा नागको त्यो सर्पहरूको शरीरमा भएको बोसो मेद आदिले कति त्यहाँ चाहिँ बग्न लागे। निरन्तर जलेका कारण सर्पहरूको त्यो एकदम तीखो दुर्गन्ध फैलिन लाग्यो। यस प्रकार चारैतिर त्यो तीखो दुर्गन्ध फैलिन लाग्यो। आगोमा परेका, आकाशमा रहेका एवं जल्दै गरेका, ज्वालामा पाक्दै गरेका ती सबै सर्पहरूको करुण क्रन्दन निरन्तर जोर जोरले सुनिन्थ्यो सबैतिर। यहाँ ती सर्पहरूको अब कस्तो दुर्गन्ध फैलियो होला। अनि यस प्रकार नागराज तक्षकले जब सुने राजा जनमेजयले सर्पयज्ञको दीक्षा लिएका छन्, तत्क्षण बडो भय हुन लाग्यो हृदयमा। तक्षक थरथर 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 काँप्न लाग्यो। के गर्ने कसो गर्ने कुनै उपाय नदेखिए पछाडि राजा इन्द्रको दरबारमा पुग्यो, स्वर्गका राजा इन्द्रको। तब देवराज इन्द्रको जब भवनमा पुग्यो, त्यहाँ गएर सारा कहानी सुनायो, के के हुँदैछ कसो कसो हुँदैछ। फेरि सर्पमा श्रेष्ठ तक्षकले अपराध गरेका कारण अब आफूलाई हृदयमा त छ नि, मैले अपराध त गरेकै हुँ भनेर, अनि हृदयमा बडो त्यो अपराध बोध भएका कारण भयभीत भयो, डराउन लाग्यो। भयभीत गएर इन्द्रको शरण लियो। भयभीत भएर तब इन्द्र अत्यन्त प्रसन्न भएर नागराज तक्षकसँग भन्छन्, हे नागराज तक्षक, त्यो सर्पयज्ञबाट भय गर्नु पर्दैन, तिम्रा लागि मैले पहिले नै पितामह ब्रह्माजीलाई प्रसन्न गरेको छु, अत तिमीले भय गर्नु पर्दैन, तिम्रो मानसिक चिन्ता दूर भएर जाओस्। यस प्रकार इन्द्रले आश्वासन दिए पछाडि सर्पमा श्रेष्ठ तक्षक त्यो इन्द्र भवनमा सुखी भएर प्रसन्नतापूर्वक त्यहीँ रहन लाग्यो। नाग निरन्तर त्यो यज्ञको आगोमा आहुति बन्दै थिए। सर्पका परिवार अब एकदम थोरै बाँचेका थिए। नाग एवं सर्पको सङ्ख्या समाप्त प्राय हुन लागेको थियो। यो देखेर वासुकी नाग अत्यन्त दुखी हुनुभयो। मनमा नै के विचार गर्नुहुन्छ त भन्दा, अब गएर मेरी बहिनी जरत्कारुलाई पक्कै पनि भन्नुपर्छ जस्तो छ, मेरा भान्जा आस्तिकलाई पठाउने बेला भयो कि। सर्पमा श्रेष्ठ वासुकी भयानक मोह समान भयो, हृदय एकदम उद्वेलित हुन लाग्यो, शिरमा चक्कर आउन लाग्यो, उहाँको सारा सुझबुझले काम गर्न छोड्यो। आफ्नी बहिनीसँग गएर भन्नुहुन्छ, हे भद्रे, मेरो अङ्गमा जलन हुन लाग्यो, सारा अङ्गहरू जलन भएका छन्, मलाई सारा दिशा, म कुन दिशातर्फ हिँड्दैछु भन्ने पनि सोझबुझ हुन छोड्यो, म शिथिल हुन लागेँ, मोहवश मेरो मस्तिष्कमा एक प्रकारले चक्कर आउन लाग्यो, मलाई त रिङ्गाटा लाग्न लागिसक्यो, मेरा आँखाहरू आफै घुम्न लागे, सारा जगतै फनफनी घुमेको देख्न लागे। यस्तो लाग्छ कि म विवश भएर त्यो यज्ञको अग्निमा अब गएर झर्छु कि जस्तो छ। जनमेजयको त्यो यज्ञ हाम्रा लागि, हाम्रो हिंसाका लागि भनेर गरिएको यज्ञ, त्यो यज्ञ त महाकाल बनेर हाम्रा अगाडि आएको छ। त्यो महाकालबाट बाँच्ने अरू कुनै उपाय छैन कि के हो? मैले त उपाय देख्नै छोडेँ। निश्चय नै मलाई त के लाग्दैछ भने अब मैले त्यही यज्ञको अग्निमा प्रताडित भएर, त्यो यज्ञको अग्निमा पाकेर जलेर दग्ध भएर यमलोकको दर्शन पो गर्नुपर्छ कि जस्तो छ। जसका लागि तिम्रो विवाह भयो जरत्कारु नाम गरेका मुनिसँग, आज त्यसको अवसर आयो। बान्धवसहित हाम्रो रक्षा गर, तिमीले सबैको तिमीले रक्षा गर। यस प्रकार हे श्रेष्ठ नागकन्या, पूर्वकालमा साक्षात ब्रह्माजीले मलाई जो बताउनु भएको थियो, आस्तिक केवलले त्यो यज्ञलाई रोक्न सक्छन्, यसकारण आस्तिकलाई पठाऊ। हे वत्स, आज तिमी बन्धु बान्धवसहित मेरो जीवनको कष्ट, मेरो जीवनको सङ्कट तिमीले दूर गरिदियौ। यस प्रकार वेदवेत्ताहरूमा श्रेष्ठ आफ्ना पुत्र कुमार आस्तिकलाई तिमीले पठाऊ त्यो यज्ञमा।
ती बालकै भए पनि वास्तवमा के छन् त भन्दा स्वम कुमारम, यदि कुमार नै देखिए पनि वृद्ध सम्मतम, वृद्ध पुरुषहरूका लागि पनि आदरणीय छन्। मानौ यहाँ जरत्कारुले मेरा पुत्र त अहिले बालकै छन्, यी बालक पुत्रलाई मैले त्यो सर्पयज्ञमा पठाएर कस प्रकार सर्पयज्ञबाट हाम्रो रक्षा होला र यिनले कसरी रक्षा गर्न सक्लान् र त भन्दाखेरि वत्सम स्वम कुमारम, देख्न कुमार जस्तो भए पनि वृद्ध सम्मतम, अनेक वृद्धहरूले पनि सम्मान गर्न योग्य छन्। यस प्रकार जब नागकन्या जरत्कारुसँग नागराज वासुकीले प्रार्थना गर्नुभयो तब वासुकीको कथन अनुसार आफ्नो पुत्रलाई बोलाएर भन्नुहुन्छ, अहं तव पितुः पुत्र भ्रात्राः दतः निमित्ततः कालः सचायं सम्प्राप्तस्तत् कुरुष्व यथा तथम। हे बाबु, हे छोरा, मेरा दाजुले एक निमित्त लिएर तिम्रा पिताको साथ मेरो विवाह गराउनु भएको थियो, त्यसको पूर्तिको यो उपयुक्त अवसर प्राप्त भयो, समय आयो, अब यथावत रूपले त्यो उद्देश्यको पूर्ति गर। तब आस्तिक भन्छन्, मेरा मामाले कुन निमित्तको लागि कुन कार्य लिएर पिताजीको साथ तपाईको विवाह गराउनु भएको थियो त्यो मलाई बताउनुहोस्, म त्यो सिद्धिको प्रयत्न अवश्य पनि गर्नेछु, म त्यो कार्य सिद्धिका लागि हर सम्भव प्रयास गर्नेछु। तत्पश्चात आफ्ना भाइ बन्धुहरूको हित चाहने नागराजकी बहिनी जरत्कारु शान्त चित्त भएर आस्तिकसँग भन्छन्, हे वत्स, सम्पूर्ण नागकी माता कद्रु नामले विख्यात एक समय रुष्ट भएर आफ्नो पुत्रहरूलाई श्राप दिनुभएको थियो। त्यो श्राप के थियो त भन्दा अश्वहरूका जो राजा छन् उच्चैश्रवा नाम गरेका घोडा, त्यसको रङलाई लिएर विनिता र कद्रुसँग बाजी परेको थियो र त्यो बाजीका कारण जो हार्यो जित्नेवालाको दासी हुनुपर्छ भने पछाडि कद्रुले आफू हार्ने जानेर आफ्ना सन्तानहरूलाई कपटपूर्ण कार्यका लागि आदेश दिनुभयो। कपटताको त्यो आदेश नमानेका कारण छलपूर्वक तिमीहरूले मेरो विजय गराओ भनेर माग्दाखेरि छलपूर्वक विजय गराउने जो कार्य के थियो त भन्दा उच्चैश्रवा नाम गरेको जो घोडा छ श्वेत रङको, त्यसको पुच्छर कालो छ भनेर कद्रुले भनेका कारण त्यो घोडाको पुच्छर त कालो थिएन, अब गएर कालो बनाइदियो, सर्पहरू गएर त्यो पुच्छरमा बेरिएर कालो समान बनाउनु, यस प्रकार त्यो घोडाको सम्बन्धमा विनिताको कथन मिथ्या गरिदिया हो भनेर जब आदेश दिए नमाने पछाडि जनमेजयको सर्पसत्रमा जलेर भस्म हुनु परोस्, यस प्रकार प्रेत लोक जानु परोस्, सबैजना मरेर तिमीहरू प्रेत लोकमा जानु परोस्। कद्रुले यस प्रकार श्राप दिएका कारण साक्षात लोक पितामह भगवानले पनि एवं अस्तु भनेर वचन अनुमोदन गर्नुभएका कारण हे छोरा, हे बाबु, मेरो भाइ वासुकीले पनि त्यस समय पितामहको यो कुरा सुनेको, फेरि अमृत मन्थनको कार्य भए पछाडि देवताहरूको शरणमा गएका थिए। देवताहरूले मेरो भाइको सहायताले उत्तम अमृत प्राप्त गरेका कारण, आफ्नो मनोरथ सिद्ध गरेका कारण मेरा दाजु जो वासुकीलाई अगाडि लगाएर पितामह ब्रह्मजीको समीपमा गएर यो श्रापबाट उन्मुक्ति पाउने कुनै उपायका सम्बन्धमा चर्चा गरेका थिए कि ब्रह्मा जब देवताहरूले त त्यो अमृत वासुकीका कारण प्राप्त गरेका कारण वासुकीको पनि सहयोग वासुकीका लागि पनि देवताहरूले गरेका थिए। नागराज वासुकी आफ्ना जाति भाइ बन्धु आदिका लागि दुखित छन्, कुन उपायद्वारा आमाको श्राप यिनीहरूमाथि लागू नहोला त? यस प्रकार प्रश्न गर्दा जरत्कारु मुनिको जरत्कारु नाम गरेकी पत्नीको गर्भबाट जो ब्राह्मण उत्पन्न हुन्छन् तिनले सर्पहरूलाई सर्पहरूकी माता कद्रुले दिएको श्रापबाट मुक्त गर्नेछिन् भनेर यस प्रकार बताउनु भएको थियो। ब्रह्माजीको त्यो कुरा सुनेर नागश्रेष्ठ वासुकीले वास्तवमा तिम्रा महात्मा पिताको सेवामा मलाई समर्पण गर्नुभएको थियो, जसै तिमी मेरो गर्भमा आयौ तत्पश्चात ती महर्षिद्वारा मेरो गर्भमा तिम्रो जन्म भए पछाडि तिम्रा पिता फेरि उग्र तपस्यामा भनेर लाग्नुभयो। उहाँ आफ्नो धर्ममा स्थित हुनुभएका तिपति। यस प्रकार जुन उद्देश्य लिएर तिम्रा बुद्धिमान पिताको सेवामा मलाई दिइएको थियो त्यो व्यर्थ हुनु हुँदैन। सर्पहरूको यो सङ्कटबाट बचाउनका लागि तिमीले कुनै उपाय गर। माताको यस्तो वचन सुने पछाडि आस्तिक भन्छन्, जस्तो तपाईँको आज्ञा छ हे माता, म तपाईको आज्ञा अनुरूप कार्य गर्नेछु। यस प्रकार दुःख पीडित वासुकीलाई जीवनदान दिँदै भन्नुहुन्छ, हे महान शक्तिशाली नागराज वासुकी, म हजुरलाई हजुरकी माताको श्रापबाट अवश्य पनि मुक्त गराउनेछु। यो वास्तवमा सत्य वचन म बोल्दैछु, तपाईँ नडराउनुहोस्। हे नागप्रवर, हजुर निश्चिन्त रहनुहोस्, हजुरका लागि कुनै प्रकारको भय हुने छैन। जसरी पनि हजुरको कल्याण हुन्छ त्यसै गरी म कर्म गर्नेछु, हजुरको कल्याणको कुनै उपाय मैले लगाउनेछु। यस प्रकार मैले आजसम्म हाँस खेलमा बच्चै उमेरका हुनुहुन्थ्यो उहाँ, एकदम कौमार अवस्थाको हुनुहुन्थ्यो। अनि भन्नुहुन्छ, म कौमार अवस्थामा भए पनि मैले आजसम्म हाँस खेलमा साथीभाइहरूसँग खेल्दा समेत कहिले झुटो बोलेको छुइनँ। यसकारण मैले चाहिँ कतै कुनै हिसाबले झुटो नबोलेका कारण यो सङ्कटको समयमा मैले बोलेका वचन जसरी पनि सत्य हुन्छन्। हे सतपुरुष शर्मा श्रेष्ठ मेरा मामा, हजुर सर्पयज्ञका लागि दीक्षित नृपश्रेष्ठ जनमेजयको समीपमा गएर म आफ्नो मङ्गलमय वाणीले यस्तो सन्तुष्ट गर्नेछु, उनले ती राजाले त्यो यज्ञ बन्द गर्नेछन्। हजुरलाई कुनै शोक गर्नुपर्ने आवश्यकता छैन, शोक अब त्यागिदिनुहोस्। यस प्रकार ममा यो गर्ने योग्यता पनि छ। ससम्भावय नागेन्द्र मयि सर्वं महामते न ते मयि मनो जातु मिथ्या भवेतुर्मर्हति। हे बुद्धिमान नागराज, ममा यति क्षमता र यति योग्यता छ, हजुर आत्तिनु पर्दैन, म माथि यति कुरामा विश्वास गर्नुहोस्। हजुर म प्रति यति मेरो जो वचन छ, मेरो प्रति हजुरले जो आश भरोसा राख्नुभएको छ, हजुरले मेरो आश म प्रति राख्नुभएको आशा भरोसा मिथ्या हुन मैले दिने छैन, हजुर निश्चिन्त हुनुहोस्। यस प्रकार भने पछाडि वासुकी भन्नुहुन्छ, आस्तिक परिघोर्णामि हृदय मे विदीर्यते दिशो न प्रतिजानामि ब्रह्मदण्ड निपीडितः। भन्नुहुन्छ, आस्तिक माताको श्राप रूप ब्रह्मदण्डबाट पीडित भएका कारण म त केही सोच्नै सकेको छुइनँ, सधैँ मलाई त रिङ्गिराखेको छु, रिङ्गाटा लागिराखेको छु, मेरो हृदय विदीर्ण भएको छ, मलाई दिशाहरूको समेत ज्ञान रहँदैन, म के गर्दैछु मलाई आफ्नै कर्मको पनि ज्ञान रहन छोडिसक्यो। कालाग्नि समान दाहक एवं अत्यन्त भयङ्कर श्रापको मैले कुनै उपाय देखेको छुइनँ। अवश्य यो श्रापलाई के उपायद्वारा के गर्ने भन्दाखेरि के भन्छन् त भन्दा आस्तिक, हे मामा, हे नागराज वासुकी, हे नागप्रवर, हजुरको मनमा कुनै प्रकारको सन्ताप हुनु हुँदैन। सर्पयज्ञको धकधकाइराखेको, लपलपाइराखेको त्यो जो अग्नि छ, त्यो अग्निबाट जो भय हजुरलाई भएको छ त्यो भय म नाश गर्नेछु। ब्रह्मदण्डम महाघोरम, जुन कालाग्नि समान दाहक एवं अत्यन्त भयङ्कर जो श्राप तपाईँले भन्नुभयो त्यो श्रापलाई म अवश्य पनि नाश गरिदिनेछु। हजुरले कुनै पनि प्रकारको मात्र त्वम भयम कार्य कथञ्चन, कुनै प्रकारको अलिकता पनि कदाचित कुनै प्रकारको हजुरले भय गर्नु पर्दैन। तत्पश्चात नागराज वासुकीको भयङ्कर चिन्ता ज्वरलाई दूर गरेर अनि त्यो चिन्तालाई आफूले धारण गरेर द्विज श्रेष्ठ आस्तिक बडो उन्मत्त भएर नागराज वासुकी आदिको प्राण सङ्कटबाट छोडाउनका लागि भनेर राजा जनमेजयको त्यो सर्पयज्ञमा जानुभयो। जो समस्त उत्तम गुणले सम्पन्न भएको त्यो सर्पयज्ञमा पुगेर आस्तिकले परम उत्तम यज्ञ मण्डप देख्नुभयो, जो सूर्य एवं अग्नि समान तेजस्वी अनेक ब्राह्मणहरूद्वारा ऋषि महर्षिहरूद्वारा भरिएको थियो। र त्यो द्विज श्रेष्ठ आस्तिक जब यज्ञ मण्डपमा प्रवेश गर्न लाग्नुभयो त्यस समय द्वारपालहरूले रोके। अब किन राजा जनमेजयले आदेश दिनुभएको थियो आफ्ना द्वारपालहरूलाई कि ब्राह्मण नै आए भने पनि मेरो आज्ञा बिना नचिनेका व्यक्तिलाई भित्र छिर्न नदिनु। तब द्वारपालहरूले रोके। काम क्रोध आदि शत्रुहरूलाई सन्तप्त गराउने आस्तिक त्यहाँ प्रवेश गर्ने इच्छा राखेर यज्ञको स्तुति गर्न लाग्नुभयो। अब यज्ञको स्तवन गर्न लाग्नुभयो। यस प्रकार परम उत्तम यज्ञ मण्डपको निकट रहेर सबैले सुन्ने गरी पुण्यवानहरूमा श्रेष्ठ विप्रवर आस्तिकले अक्षय कीर्तिले सुशोभित यजमान राजा जो जनमेजय एवं ऋत्विज सदस्य तथा अग्निदेवको स्तवन प्रारम्भ गर्नुभयो भन्नुहुन्छ। सोमस्य यज्ञो वरुणस्य यज्ञः प्रजापतिर्यज्ञ आशित प्रयागे तथा यज्ञोऽयं तव भारताग्र्यः परीक्षित स्वस्थे नोस्तु प्रियभ्य। यस प्रकार भन्नुहुन्छ, हे भरतवंशीहरूमा श्रेष्ठ जनमेजय,